नमस्कार, म ज्योतिष तारानाथ भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल। आउनुहोस्, 2075 साल पौष महिनाको मिथुन राशिफल कस्तो छ जानिराखौँ। मिथुन राशि, लग्नेश बुध शत्रु गुरुको घरमा गुरुको साथमा रोग स्थानमा यानि कि छैटौँ स्थानमा रहेका छन्। स्मरण शक्तिको कमी रहनेछ। मामा अथवा बहिनीको स्वास्थ्यमा खराबी आउनेछ, तर पनि अन्य मार्गमा भने अत्यन्तै शुभ फल मिल्नेछ। जस्तै जागिरमा पदोन्नति हुनेछ, शत्रु नाश हुनेछन्, शमन हुनेछन्। लामो समयदेखि चलिआएको कुनै बिमारी हटेर जानेछ। तपाईलाई पहिलेदेखि त्यस्तो कुनै बिमारी छ, समस्या छ, ब्लड प्रेसर हाई छ अथवा लो छ अथवा अन्य कुनै पनि पुरानो बिमारीले सताइरहेको छ भने तपाईलाई यो महिनाबाट धेरै कम भएर जानेछ, हटेर जानेछ। व्यापारबाट मनज्ञ आम्दानी हुने स्थिति निश्चित रहेको छ। कला तथा शैक्षिक क्षेत्र उन्नत रहनेछ। आय आर्जनका नयाँ स्रोतहरू प्राप्त हुनेछन्। दशम मङ्गलका कारण समाजमा ख्याति प्राप्त हुनेछ। हजुरको समाजमा उचित मूल्याङ्कन हुनेछ र हजुरले गरेको कामको प्रशंसा गरिनेछ। यस कारण हजुरको मन प्रफुल्ल रहनेछ। सन्तानका तर्फबाट पनि हर्ष नै मिल्नेछ। दाम्पत्य जीवनमा अथवा दाम्पत्य पारिवारिक जीवन क्षेत्रमा पनि थोरै गडबडी भए पनि अन्त्यमा राम्रै रहनेछ, सन्तोषजनक नै रहनेछ। परिवारमा तालमेल भने बनाइराख्नुहोला, किनकि हजुरको सानो त्रुटिले को कारणले गर्दा ठुलो नोक्सानी अथवा ठुलो हानि बेहोर्नुपर्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दा थोरै सावधानी अपनाउनुहोला, सचेत रहनुहोला। यो महिनामा सूर्य शनिको योग सातौँ स्थानमा रहेको कारणले गर्दा यदाकदा थोरै समस्या निम्त्याउने नै छ, किनकि सूर्य र शनि दुइटै क्रूर ग्रह भएको कारणले गर्दा थोरै क्रूरता, थोरै कटु वचन अथवा आत्मीयतामा थोरै कमी ल्याउनेछ। यसको लागि तपाईँले समझदारीपूर्वक सावधान रहेर जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। लग्न, चतुर्थ स्थान र पाँचौँ स्थानमा शनि मङ्गलको दृष्टि पर्न गएकोले तपाईँको शिरमा, छातीमा, पेट र गुदा स्थान यानि कि गुह्य स्थानमा केही समस्या पर्ने सम्भावना रहेको छ। अपरेसन अथवा सामान्य चोटपटकको पनि योग बनेको छ। रक्त विकार अथवा रक्त विकारले तपाईँलाई सताउनेछ। रक्त विकार भन्नाले ब्लड प्रेसर लो अथवा हाई चलेको छ भने यस महिनामा थोरै समस्या बढ्ने अवस्था रहेको छ। त्यसकारण खानपिनमा साह्रै ध्यान पुर्याउनुहोला। शनि मङ्गलको आराधना गर्नुहोला। शनिको लागि शनिबार तपाईँले शाकाहार भोजन गर्न सक्नुहुनेछ। शनिबारको दिन कुचो, तोरीको तेल, कुनै पनि कालो वस्तु, फलाम, तिल, तेल, गहत यस्ता शनिका सम्बन्धित वस्तुहरू तपाईँले शनिबार किनेर घरमा नल्याउनु होला, किनकि शनि भारी रहन सक्छ। यसमा शनिको खराबको कारणले गर्दा यस्ता वस्तुहरू शनिबार ल्याउनु भयो भने हानि हुन सक्छ। शनिबार शनिबार पिपलको जल खान सक्नुहुनेछ। अनि ओम सम शनैश्चराय भनेर शनिको पौराणिक मन्त्रको जाप गर्न सक्नुहुनेछ। हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ र महामृत्युञ्जय पाठ पनि गर्न सक्नुहुनेछ। अरू केही नजाने पनि हे शनिदेव मलाई रक्षा गर्नुहोला भनेर शनिको प्रार्थना गर्दै शनिबारको दिन अथवा मङ्गलबारको दिन शुद्ध खाना खानुहोला। लसुन प्याज मासु सकभर त्यो दिन नखाइदिनुहोला। सके सधैँ नखानुहोस्, नत्र शनिबार अथवा मङ्गलबार सकभर खानु भएन भने पनि तपाईँलाई यस शनि सम्बन्धी समस्या कम भएर जानेछ। यस महिनामा हजुरको लागि शुभ रङ रातो अथवा गुलाबी रहनेछ र शुभ अङ्क भनेका 6 अथवा 9 रहनेछन्। समग्रमा तपाईँलाई यो महिना उतार चढावयुक्त रहनेछ, तर पनि हजुरको यो महिना शुभ रहोस् भन्दै म हजुरहरूबाट ज्योतिष तारानाथ भण्डारी बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय जननी, जय पशुपतिनाथ, जय कर्मभूमि।